नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना, छलफल र विश्लेषण गरिने यो कार्यक्रममा आज हामी नेपालमा महिला विकासका लागि भएका नीतिगत तथा संस्थागत प्रयास र त्यसको उपलब्धिको विषयमा कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग वरिष्ठ अधिवक्ता सपना प्रधान मल्ल हुनुहुन्छ। उहाँ महिला अधिकारकर्मी पनि हुनुहुन्छ। प्रधानजी, स्वागत छ कार्यक्रममा। लामो समयपछि फेरि नेपाली महिलाहरूको अधिकारका लागि लडिराख्ने मान्छे फेरि अहिले चाहिँ आउनु भएको छ होइन, के गर्दै हुनुहुन्छ आजभोलि?
आफूले पनि आफूलाई नै खारिराखेको थिएँ, नयाँ अनुभवहरू बटुल्ने कामहरू गरिराखेको थिएँ, पढिराखेको थिएँ।
सुरुवात गरौँ नेपाली महिलाहरूको जुन महिलालाई विकाससँग जोड्ने जुन पछिल्लो लैङ्गिक विकासको अवधारणा पनि हो, जेन्डर एन्ड डेभलपमेन्ट भनेर भन्छौँ हामी, जुन 1990 पछि आएको अवधारणा, त्यो अन्तर्गत नेपालमा विक्रम सम्वत 2063 सालपछि 33% सहभागिता, महिलाको सहभागिताका लागि 33% आरक्षणको जुन टुल्स अर्थात् उपकरण हामीले लियौँ, त्यसको झन्डै झन्डै एक दशक हुन थाल्यो होइन। यसको उपलब्धि चाहिँ के देख्नुहुन्छ तपाईँ यो अवधिमा?
मलाई लाग्छ बृहत शान्ति सम्झौता, त्यसपछिको अन्तरिम संविधानलाई हेर्ने हो भनेदेखि राज्यले के लियो भन्दाखेरि समावेशीको नीति लियो। हामीले जसरी एउटा रिपब्लिक स्टेट भनेर भन्यौँ, धेरै कुराहरूलाई हामीले एउटा जोडेर हेऱ्यौँ। सिद्धान्त त हरेक कुरा चाहिँ महिलासँग जोडिएको छ। फेरि भन्नुहोला गणतन्त्र किन महिलाको लागि महत्त्वपूर्ण छ? हिजोसम्म राजा मात्रै र जेठो छोरा मात्रै राजा हुन सक्थ्यो, अब राष्ट्र प्रमुख महिला पनि हुन सक्छ, मधेसी पनि हुन सक्छ, जोसुकै हुन सक्छ, त्यो पनि महिलासँग जोडेको इस्यु हो। प्रतिबद्धताहरू आए, त्यो पनि आवश्यक छ। संविधानमा ती कुराहरू पनि आए, तर समावेशी वा समानता वा विशेष उपायहरू अवलम्बन गर्ने महिलाको समानताको लागि भन्ने जुन नारा वा सिद्धान्तलाई स्वीकार्यो, त्यसलाई रूपान्तरण कसरी गर्ने भन्ने विषय चाहिँ अझ महत्त्वपूर्ण छ। अब आउने संविधानमा, राज्यको नीतिमा, राज्यको कानुनमा, राज्यको कार्यक्रमहरूमा, त्यो सँगसँगै हाम्रो सोच र मान्यताहरूमा, व्यवहारहरूमा।
त्यसको अर्को पाटो के हुँदो रहेछ भने त्यो संविधानमा र हाम्रा चाहिँ राष्ट्रिय कानुनहरूमा त्यो कुरालाई स्थापित गर्ने, त्यसलाई अझ व्याख्या गर्ने कुराहरू आफ्नो ठाउँमा छ। त्यसको समाजमा एउटा बुझाइ, जुन नागरिक स्तरमा अर्थात् दबाब समूहहरूमा त्यसको बुझाइ र त्यसले त्यो भावनालाई कार्यान्वयन गर्नका लागि दिने दबाब र खेल्ने भूमिका अर्को महत्त्वपूर्ण पाटो हुँदो रहेछ। त्यसमा चाहिँ के उपलब्धि देख्नुहुन्छ तपाईँ?
15-20 वर्ष अगाडिसम्म नेपाल एउटा त्यस्तो देशको सूचीमा थियो जहाँ महिलाको बाँच्ने आयु पुरुषको भन्दा कम थियो। अहिले महिलाको बाँच्ने आयु पुरुषको भन्दा बढिसकेको छ। यो समाजको रूपान्तरणको सूचाङ्क हो। त्यस्तै गरेर महिलाको मातृमृत्यु दर संसारमै सबैभन्दा बढी थियो। हामीले अहिले हेर्दा हेर्दै भनौँ न, तपाईँको चाहिँ 539बाट अहिले घटेर 281 पुगेको छ। मैले भनेको महिलाको एउटा समाजमा जब एउटा सामाजिक स्थिति बलियो हुन्छ, आर्थिक स्थिति बलियो हुन्छ, राजनीतिक स्थिति बलियो हुन्छ, कानुनी स्थिति बलियो हुन्छ, सशक्तिकरणका सूचाङ्कहरू देखा पर्छन्। हिजोसम्म महिलाको नाममा 5.6% सम्पत्ति थियो, आज बढेर करिब 25% सम्पत्तिहरू महिलाको नाममा रूपान्तरण भइसके। हिजोको संविधान सभा अथवा व्यवस्थापिका सदनमा 5% महिलालाई पुग्न कठिन हुन्थ्यो भनेदेखि आज त्यो बदलेर कमसेकम 30%, अहिले त 29.5% छ, तर हिजो हामी संविधान सभामा हुँदाखेरि विश्वमै एउटा भनौँ न बेन्चमार्क हामीले कायम गरेको थियौँ, 33% महिला पुगेका थिए। भन्दा रूपान्तरण छन्, समाजको बुझाइहरू परिवर्तन भएको थियो। हिजो अधिकार थिएन, आज धेरै अधिकारहरू आएका छन्। र अहिलेको हाम्रो कुरा के भन्दाखेरि प्र्याक्टिकल रियलाइजेसन अफ राइट, अधिकारलाई व्यवहारमा रूपान्तरण कसरी गर्ने भन्ने विषय महत्त्वपूर्ण छ र त्यसको लागि चाहिँ समाज र कानुन सँगसँगै जान आवश्यक छ। कानुन यहाँ छ, समाज यति तल छ भने हुँदैन, समाज यहाँ छ, कानुन यहाँ छ भने पनि हुँदैन। समाज र कानुनलाई हामीले सँगसँगै कसरी लैजाने भन्ने विषय चाहिँ महत्त्वपूर्ण छ।
कानुनको कुरा गर्दा स्टेट ल मात्रै भएर भएन, त्यसमा सोसल ल पनि महत्त्वपूर्ण पाटो हुन्छ होइन?
सोसियल ल डेफिनेटली महत्त्वपूर्ण हुन्छ र कतिपय देशमा त्यसैले गर्दाखेरि कानुनै नभए पनि व्यवहारमा चाहिँ समानताको सुनिश्चितता गरिन्छ। तर दुर्भाग्य नेपालमा के भइरहेछ भन्दाखेरि हामीले चाहिँ कानुन नबदलिकन समाजलाई बदल्न गाह्रो भइराखेको छ। तर फरक केही स्थितिमा देखा पर्यो, जस्तो समाजको दबाब, समाजको माग, अनुसार पनि केही कानुनहरू बदलिराखेका छन्। त्यसैले समाजले कानुन बदलिन्छ कि कानुनले समाज बदल्छ भन्दाखेरि यो चाहिँ
सँगसँगै अगाडि बढ्ने।
सँगसँगै कहिले समाजले कानुन बदल्छ, कहिले कानुनले समाज बदल्छ।
कानुनी कुरा हेर्दाखेरि जस्तो हामीले चाहिँ 63 सालको के अरे त्यतिखेरको प्रतिनिधि सभाले गरेको घोषणालाई नेपाली महिलाहरूको अधिकारलाई सुनिश्चित गर्ने सम्बन्धमा एउटा महत्त्वपूर्ण कोसे ढुङ्गा चाहिँ साबित भएको भनेर भन्छौँ हामी, होइन। त्यसपछि बन्ने कानुनहरूले अन्तरिम संविधानले पनि धेरै राम्रो व्यवस्था गरेको पहिलाको भन्दा भन्ने कुराहरू आउँछ। त्यसपछिका कानुनहरू अब धेरै कुराहरू छन् यसमा। त्यो बनिसकेपछि को कानुनी एउटा चाहिँ भनौँ न पाटो हामीले पुरा गरेका छौँ।
केही हदसम्म पुरा गरेका छौँ। अब कस्तो भन्दाखेरि ग्लास आधा भरेको छ, अब आधा भरेको छ भनौँ कि आधा खाली छ भनौँ, होइन, आधा अहिले पनि खाली छ। खाली यस अर्थमा छ कि बने केही कानुनहरू, नबनेका होइनन्। संसदमा घोषणापत्र, सङ्कल्प प्रस्ताव आयो, घोषणाहरू भए, प्रतिबद्धताहरू आए, अन्तरिम संविधानमा केही कुरा आए, कानुनहरू परिवर्तन भए, सर्वोच्च अदालतको निर्णय हामी आफैले मुद्दा हालेर पनि कतिपय कानुनहरू खारेजै भए, कतिपय संशोधनको लागि निर्देशनात्मक आदेश भए। जस्तो सम्पत्तिको कानुन त सर्वोच्चको निर्णयको प्रतिफल हो नि। तर सदनबाट पनि केही कानुनहरू आए, जस्तो भनौँ 63 सालपछि आएको एकदमै महत्त्वपूर्ण कानुन र संसारमै अहिले बेन्चमार्क कानुनको रूपमा के आएको छ, मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी ऐन 2064, घरेलु हिंसा सम्बन्धी कानुन आए। तर कस्तो हुँदो रहेछ भने अधिकारको सीमा पनि हुँदैन रहेछ अनि आन्दोलनको अन्त्य पनि हुँदैन कि हरेक कानुनमा समस्या चाहिँ देखिहाल्ने रहेछ। जस्तो अब घरेलु हिंसाको कानुन म आफै संयोजक थिएँ सदनमा, समितिमा कानुन बनाउँदाखेरि, तर त्यसमा पनि केही त्रुटिहरू देखा परे, कमजोर भए कानुनहरू। किन कानुन पास गराउन सजिलो पनि छैन, किन घरेलु हिंसा घरभित्र पनि हिंसा हुन्छ भन्ने कुराको मान्यता त भयो, तर मान्यतासँगै प्रभावकारी कानुन कसरी बनाउने भन्दाखेरि अहिले त्यसमा के के कमजोरीहरू छन् हिजोको कानुनमा, सम्पत्तिको कानुनमा होस् वा हिंसा सम्बन्धी कानुनमा, ती कमजोरीहरूलाई सम्बोधन गर्नको लागि जुन गत साल सरकारले हिंसा सम्बन्धी जुन ठुलो आन्दोलन भयो हिंसा विरुद्धको, त्यसमा चाहिँ एउटा समिति, उच्चस्तरीय समिति गठन गरेको थियो। त्यसले चाहिँ एउटा मसौदा ड्राफ्ट गरेको थियो, जसको संयोजक म आफै थिएँ। त्यो विधेयक नै अहिले चाहिँ सदनमा दर्ता पनि भइसकेको स्थिति छ।
यो कानुनकै कुरा गर्दाखेरि यहाँले पछिल्लो समयमा बनेका कानुनहरू त तुरुन्तै तुरुन्तै त्यसको केही समयपछि केही अपुग जस्तो देखिँदो रहेछ भनेर भन्नुभएको छ भने हामी कहाँ त धेरै पुराना कानुनहरू पनि छन्। हामीले यी नयाँ राम्रा कानुनहरू बनिरहेको कुरा गर्दाखेरि पुराना कानुनहरू बाजिएर त्यसले फेरि नयाँ कानुनलाई पनि अप्ठ्यारो पार्ने अवस्था छ कि छैन नेपाल?
हामीले चाहिँ महिलाको सन्दर्भमा हेर्दाखेरि एकदमै सङ्गठित भएर एउटा वैज्ञानिक तरिकाले अध्ययनहरू पनि गरेको छ। कुन कानुनले महिलालाई सशक्त गर्छ, कुन कानुनले महिलालाई परिणाममा विभेद गर्छ, किनभने फेरि विभेद भनेको चाहिँ प्रत्यक्ष मात्र हुँदैन, अप्रत्यक्ष पनि हुनसक्छ, तर परिणाममा चाहिँ त्यसले सकारात्मक असर पार्छ कि नकारात्मक असर पार्छ, धेरै अध्ययनहरू हामीले गरेको छौँ। त्यसैले हिजोको कानुनमा कहाँ कहाँ त्रुटि छ त्यसलाई पनि पहिचान गरिएको छ। जहाँ विशेष व्यवस्था छ त्यसले पनि सकारात्मक परिणाम ल्याएको छ कि नकारात्मक परिणाम ल्याएको छ त्यसलाई पनि सूचीकृत गरिएको छ। र त्यही आधारमा अहिले बाँकी जति पनि समस्यामूलक कानुन छ त्यसलाई सम्बोधन गर्ने गरिकन यो विधेयक अहिले सदनमा दर्ता पनि भएको छ। मलाई लाग्छ अब अहिले वर्तमान सभासदहरूले त्यसलाई अझ प्रभावकारी ढङ्गबाट हेर्नुहुन्छ होला भन्ने मलाई लाग्छ। अब
हेर्नु भएको छ त अहिलेसम्म?
मलाई थाहा छैन, मैले चाहिँ विधेयक ल्याइसकेको छु दर्ता भएको, किनभनेदेखि हामीले बनाएको हिजोको विधेयक र अहिलेको विधेयकमा कसरी गएको छ त्यसको एउटा तुलना र अध्ययन गरेर बस्न त आवश्यक छ, अपडेट हुन त आवश्यक छ भने।
त्यो कानुनमा चाहिँ के छ खास कुरा, नयाँ कुरा?
विशेष गरेर यसमा एउटा के ल्यायो भन्दाखेरि विवाहित र अविवाहित बिचको विभेद हट्नुपर्छ है। अधिकारको सिर्जना गर्ने, तर अधिकारको सिर्जना कसरी भयो भन्दाखेरि नेपालमा अविवाहित छोरी छ भने एउटा अधिकार, विवाहित छोरी छ भने अर्को अधिकार, सम्बन्ध विच्छेदी छ भने अर्को अधिकार, विधवा छ भने अर्को अधिकार भन्ने जुन थियो नि, यसको वैवाहिक स्थितिको आधारमा जुन अधिकारहरू सिर्जना गर्ने एउटा परिकल्पना कानुनले गरेको छ त्यसलाई चाहिँ चुनौती दिने कामको सुरुवात भएको थियो। र यो विधेयकले चाहिँ त्यस्ता बाँकी विभेदहरूलाई पनि अन्त्य गर्ने काम गर्छ। यसले एउटा कानुनलाई छोएको छैन। त्यो कानुन के भन्दा नागरिकताको कानुन, किनभने नागरिकताको समस्या संविधानमै छ।
सबै भूमिका र सबै अवस्थामा हुने महिलाहरूको अधिकारमा समानताको कुरा गर्नुभयो होइन, तर जुन हाम्रो सामाजिक सम्बन्ध जुन किसिमको चाहिँ एउटा विभिन्न अवस्थामा मोबिलिटी हुनुपर्ने जुन अवस्था छ, हाम्रो सामाजिक संरचना छ, सामाजिक सम्बन्ध छ, त्यसले त्यो सम्भव छ?
हामीले के एउटा बुझ्न आवश्यक छ भन्दाखेरि समाज परिवर्तनशील छ, संस्कृति स्थिर हुँदैन, कल्चर भनेको स्ट्याटिक हुँदैन, स्थिर हुँदैन, कल्चर भने संस्कृति परिवर्तनशील छ। हामी हिजोको संस्कृति जहाँ विधवाले विवाह गर्न हुँदैन, विधवाको जीवनको अस्तित्व हुँदैन भन्ने सोचबाट ग्रसित भएर एउटा कानुनको परिकल्पना गर्ने र समाज त्यही ठाउँमा छ भन्ने कि आजको विधवा भन्नेलाई विधवा भनेको पनि मन पर्दैन, एकल महिला भन भन्छ। आजको विधवा भनेर हिजो जस्तो सेतो लुगा लाउने वा चुरी नै लाउन हुँदैन भन्ने कुरा पनि छैन। एक दिन म यस्तै, म त चुरी पनि नलाउने मान्छे, मलाई एउटा मान्छेले लिन आएको थियो गाडीमा, उहाँ चालक हुनुहुन्थ्यो, हजुर कहिले विधवा भएको भनेर पनि प्रश्न गर्नुभयो। मैले त्यो चुरी सुरी नलाउने भएर पनि होला, तर मैले भनेको समाज परिवर्तन छ, त्यस्तो अब विवाहितको चिन्ह र अविवाहितको चिन्ह भनेको हुँदैन। पुरुषको हातमा त केही चिन्ह हुँदैन, तपाईँ विवाहित हो कि अविवाहित औँठी पनि देख्दिनँ, अब तिलहरी पनि लाउनु नपर्ने, अब महिलाको हातमा चाहिँ टिका चुरी सबै लाउनु पर्ने, अब त्यो छ नि त्यो सोच। तर त्यो सोचहरू परिवर्तन भइराखेको छ होइन। मलाई लाग्छ त्यसैले समाज पनि बदलिराखेको छ, चेतनाको स्थिति पनि बदलिराखेको छ।
यसलाई अझ क्लियर बनाउन, समान अधिकार भन्नाले के के कुरामा चाहिँ समान अधिकार भन्ने कुराको परिकल्पना भनेको व्यवस्था गरेको छ त्यो विधेयकले?
होइन, अब कस्तो भन्दाखेरि सहअस्तित्व, यो विधेयकले सहअस्तित्व कतिसम्म छ अहिलेको प्रस्तावित विधेयकमा भन्दाखेरि विवाहित महिलालाई बलात्कार हुँदाखेरि अहिले सजायमा विभेद छ नि। विवाहित महिलालाई बलात्कार गर्यो भने 6 महिना, त्यो पनि वैवाहिक बलात्कारमा भन्दाखेरि जुन गत अन्तिम निर्णय जुन तत्कालीन सर्वोच्च अदालतका प्रधान न्यायाधीश नै हुनुभएको अनुपराज शर्माको बेन्चबाट त्यो पनि विभेद भयो वैवाहिक स्थितिमा भन्दाखेरि त्यस्तो सजायलाई समेत पनि परिवर्तन गर्ने काम चाहिँ यो विधेयकले गरेको छ। अब तपाईँको प्रश्न बार बार चाहिँ समाज घर, मैले भने कानुन अहिले घरमा पनि प्रवेश गर्यो, घरेलु हिंसा सम्बन्धी कानुनले कानुन अहिले बिछौनामा पनि प्रवेश गर्यो यदि त्यहाँ चाहिँ हिंसा हुन्छ भनेदेखि। तर जहाँ हिंसा हुँदैन, जहाँ विभेद हुँदैन, त्यहाँ कानुन घरमा प्रवेश गर्दैन। प्रकृतिलाई चुनौती दिने सहअस्तित्वको कुरा हामीले गरेको छैनौँ। मैले प्रकृतिलाई चुनौती दिने सहअस्तित्वको कुरा किन गरेको छैन भन्दाखेरि यस पुरुषले पनि गर्भधारण गर्नुपर्छ भन्दैनौँ हामी, भन्न पनि चाहँदैनौँ। तर महिलाले गर्भधारण गर्छ भनेदेखि त्यो महिलाको विशेष भूमिकालाई राज्यको भूमिकाको रूपमा सम्मान गर्न आवश्यक छ। त्यो कसैले पनि गर्न सक्दैन, त्यो महिलाको विशेष शक्ति हो। त्यो शक्तिको निरन्तरता गर्न राज्यले, समाजले सम्मान गर्ने वातावरण बनाउनुपर्छ भन्ने कुरा चाहिँ कानुनमा राख्न।
अब संरचना, संस्थागत संरचनाको कुरा गरौँ। हाम्रा जुन नीतिगत रूपमा हामीले पछिल्लो समयमा धेरै प्रयासहरू गरेका छौँ, तर अझ त्यसलाई सुधार गर्दै जाने ठाउँहरू छन्, गर्न जरुरी छ भन्ने कुरा चाहिँ आयो। त्यो कानुनको भावनालाई कार्यान्वयन गर्न सकिएन भने त फेरि यहाँले भन्नुभयो जस्तै व्यवहारमा त्यो कुरा देखिएन भने, त्यो कानुन त्यहाँ विभेद भएको ठाउँमा छिरेन भने त फेरि त्यसको पनि अर्थ नहोला होइन। त्यो संस्थागत संरचनालाई हामीले त्यही अनुसार परिवर्तन गर्दै गएका छौँ।
एउटा काम राज्यले अझ गरेको छैन, धेरै काम गरेको छ राज्यले, फेरि गर्दै गरेन भनेर भन्न खोजेको होइन। कानुन बनाउँछौँ विशेष गरेर समावेशी नीतिको लागि, तर कानुन बनाउँदासँगै हामीले कहिले पनि अहिले नीति तथा कार्यक्रम आएको छ, बजेट विनियोजन भएको छैन, अब छलफल हुन्छ, तर हामीले कहिले पनि बजेटमा के कुरा राखेनौँ भन्दाखेरि नयाँ आएको कानुनलाई कार्यान्वयन गर्ने बजेट छुट्याउन आवश्यक छ। गर्भपतनलाई अधिकारको रूपमा स्वीकार गर्यौँ, प्रजनन स्वास्थ्यको अधिकारलाई मौलिक अधिकारको रूपमा संविधानमा स्वीकार गरिसकेको छौँ, तर गर्भपतन सम्बन्धी छुट्टै बजेट राखन राज्यले स्वास्थ्यको बजेटमा छुट्याउँदाखेरि भन्दाखेरि हामी त्यहाँ चाहिँ कन्जुसाइ गर्छौँ।
तर जेन्डर रेस्पोन्सिभ बजेट भनेर त हामीले सुरु गरिसकेका छौँ, त्यो बजेटले त्यहाँ छुँदैन भने?
जेन्डर रेस्पोन्सिभ बजेट भनेर हामीले छुट्याएको छौँ होइन। जेन्डर कस्तो भन्दाखेरि जेन्डर बजेट पनि एउटा चाहिँ सेग्रिगेटेड बजेट हुन्छ, एउटा चाहिँ मेन स्ट्रिमिङ एकदम छुट्टै छुट्याएको बजेट, एउटा चाहिँ मूल प्रभावी बजेट हुन्छ। अब त्यो कस्तो भन्दाखेरि स्वास्थ्यभित्र पनि त्यो नाम लिन पनि हामी डराउँछौँ कि अर्थबाट कि बजेटमा कि गर्भपतनलाई भन्दाखेरि अधिकारको रूपमा मान्यता भएको कुरालाई बजेटमा छुट्याउन हामी अप्ठ्यारो मान्छौँ। किन भन्दाखेरि गर्भपतन भनेपछि यो त एकदमै समाजमा गर्भलाई पतन गर्ने विषयमा हामीले कसरी बजेट छुट्याउने भन्ने मानसिकताबाट हामी अगाडि बढेको छैनौँ। अर्कोतिर कानुन आउँछ तर कानुनलाई कार्यान्वयन गर्न बजेट छुट्याएको छैनौँ। भर्खर गत वर्ष मात्रै हामीले के मुद्दा हालेर साक्षीलाई बजेट दिने कानुन ल्याएर गत वर्ष रातो किताबमा साक्षीको लागि छुट्टै बजेट छुट्याइयो। मैले भन्न खोजेको कुरा के भन्दाखेरि कानुन पनि हामी कहाँ कतिपय कमजोरी होला, तर आएको कानुनको कार्यान्वयनको लागि बजेट पनि चाहिन्छ, संस्थागत संरचना पनि चाहिन्छ। तपाईँले जुन भन्नुभयो, अब सम्पत्तिको कानुन आयो होइन, तर कानुन मात्रै आएर हुँदैन नि, किनभने कानुनसँगै कार्यक्रमहरू र संस्थागत एउटा सोचहरूमा कसरी परिवर्तन गर्ने, एउटा संस्थागत संरचनाहरू कसरी विकास गर्ने। तर कानुन कार्यान्वयन गर्नको लागि तपाईँलाई अब कानुन व्यवसाय चाहिएला, अनि त्यो कार्यक्रमहरू हामीले ल्याउन सकेको छैनौँ, संरचनाहरू पनि ल्याउन सकेको छैनौँ र त्योसँगै सोचहरू पनि परिवर्तन कसरी गर्ने। किन
जस्तो कि अहिले हामीसँग हेर्दाखेरि सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय, त्यसले पनि यो जेन्डरको पाटोलाई बजेट अर्थात् उसका कार्यक्रमहरूसँग एकदम प्राथमिकतामा राखेर अगाडि बढाएको देखिन्छ। उसको विकास बजेटको 20% बजेट महिला र बालबालिकाको लागि अनिवार्य रूपमा खर्च गर्नुपर्ने भनेर त्यो गाउँ विकास समितिसम्म, वडासम्म पुगेको छ। त्यसै गरी अब हामीसँग महिला विकास कार्यालय भनेर 75वटै जिल्लामा ती कार्यालय छन्। राष्ट्रिय महिला आयोग छ, अनि मानवाधिकार आयोग जुन संवैधानिक अङ्गको रूपमा चाहिँ हामीले हाम्रो संविधानमा व्यवस्था गरिसकेका छौँ, त्यहाँ पनि जेन्डर सँग सम्बन्धित कुराहरूलाई विशेष जोड दिएका छौँ। मैले भन्न खोजेको यी हाम्रा जुन संरचनाहरू छन् नि, संरचनाको सङ्ख्या अर्थात् यसको उपस्थितिलाई तपाईँ कसरी लिनुहुन्छ र त्यसको फङ्सनल रोल र क्यापासिटीलाई चाहिँ कसरी लिनुहुन्छ?
हामीले जेन्डर रेस्पोन्सिभ बजेटमा चाहिँ सेग्रिगेटेड बजेटलाई हामीले हेरिराखेको छौँ, छुट्याइएको बजेटलाई, तर मूल प्रभावी बजेट 80% बजेट चाहिँ हामीले हेर्न आवश्यक छ। किन भन्दाखेरि महिला चाहिँ 51% हुने, तर 20% बजेटले मात्रै पुग्दैन, अझ मूल प्रभावी बजेटको प्रयोग महिलाको लागि कसरी भइराखेको छ भन्ने कुरा पनि हामीले हेर्न आवश्यक छ, दुईटैलाई छुट्याएर।
हामीसँग जुन किसिमको संस्थागत संरचनाहरू छन्, जस्तो उदाहरणको लागि राष्ट्रिय महिला आयोग छ हामीसँग, 75वटै जिल्लामा महिला विकास कार्यालयहरू छन्। अनि अब अर्थ मन्त्रालयले नै जेन्डर रेस्पोन्सिभ बजेट बनायो भने त्यहाँ छुट्टै एउटा कमिटी बनाएको छ। अनि अरू अब विभिन्न किसिमका यस्ता अरू मन्त्रालयहरूमा पनि अब जेसीको कुरा अहिले चाहिँ बारम्बार रूपमा उठ्ने गर्छ र प्राथमिकताभित्र राखेरै विकासका कार्यक्रमलाई अगाडि बढाइएको भन्ने कुराहरू आउँछ। यी जुन किसिमको संस्थागत संरचनाहरू छन्, ती संस्थागत संरचनाहरू ठिक छन् कि छैनन्, सङ्ख्यात्मक हिसाबले ठिक छन् कि छैनन्, पर्याप्त छन् कि छैनन्, अनि अर्को कुरा यिनीहरूले आफ्नो भूमिकालाई जुन तरिकाले निर्वाह गर्नु पर्थ्यो त्यो निर्वाह गर्न सकेका छन् कि छैनन्?
पहिलो कुरा त हिजोभन्दा बजेट विनियोजन अथवा नीति तथा कार्यक्रमहरू ल्याउँदादेखि नै, मन्त्रालयहरूले कार्यक्रमहरू बनाउँदाखेरिदेखि नै अथवा त्योभन्दा अझ अगाडि जाने हो भनेदेखि राष्ट्रिय योजना आयोगको जुन योजनाहरू नै हेर्ने हो भनेदेखि एकदमै परिवर्तित छ। जेन्डरलाई क्रस कटिङ इस्युको रूपमा, अन्तर सम्बन्धित विषयको रूपमा स्वीकार गरिएको छ। हरेक मन्त्रालयभित्र, कृषिभित्र पनि एउटा लैङ्गिक विषयलाई छुट्याएर हेर्नुपर्छ, बजेटलाई छुट्याएर हेर्नुपर्छ भन्ने कुरा आएको छ। र त्यो सँगसँगै जेन्डर बजेटिङ मात्र होइन, जेन्डर अडिटिङ, बजेटको अडिटिङ सुरुवात भइसकेको छ। तर अनफर्चुनेटली जेन्डर बजेटको बजेटिङ र त्यसको अडिटिङ चाहिँ सुरुवात भएको छ, तर जेन्डर अडिटिङ चाहिँ अझ हामीले चाहिँ प्रभावकारी ढङ्गबाट ल्याउन सकेको छैनौँ। बजेटको अडिट मात्र होइन कि नीति तथा कार्यक्रमकै अडिटिङ अथवा नीति र कानुनहरूकै अडिटिङ, कार्यक्रमहरूकै अडिटिङ पनि लैङ्गिक दृष्टिकोणबाट अझ प्रभावकारी ढङ्गबाट गर्न आवश्यक छ।
केन्द्र स्तरका निकायहरूको कुरा भयो, हाम्रा निकायहरूको उपस्थिति त जिल्ला जिल्लासम्म पनि छ। महिलाका विशिष्ट विषयहरूलाई हेर्ने, जस्तो महिला विकास कार्यालय मैले यहाँलाई अघिदेखि भनिरहेको छु, ती संस्थाहरूको, ती निकायहरूको क्षमता सामर्थ्य कस्तो छ?
अब महिला विकास अधिकृत क्षमतावान हुनुहुन्छ, त्यसमा कुनै शङ्का छैन। यति धेरै तालिम लिनुभएको छ, शङ्का छैन। यति धेरै अधिकारहरू उहाँमा राखिएको छ, यति धेरै भनौँ न तपाईँको चाहिँ समितिहरूको संयोजक वा सचिव उहाँलाई बनाइएको छ, सदस्य बनाइएको छ, त्यसमा पनि शङ्का छैन। तर एउटा व्यक्तिले कति ठाउँमा काम गर्ने होइन। अब मलाई त सबभन्दा चुनौती के लाग्छ भने हाम्रो हरेक जिल्लामा बुवाहरू मात्रै हुनुहुन्छ होइन, आमाहरू एउटा पनि छैनन् अहिलेसम्म। मैले भनेको प्रमुख जिल्ला अधिकारी हरेक जिल्लामा पुरुषै हुनुहुन्छ, पुरुष हुनुहुन्न भनेको होइन, तर म उहाँलाई निवेदन गर्छु उहाँमा आमाको अनुभूतिहरू, छोरीको अनुभूतिहरू, बहिनीको अनुभूतिहरू पनि कसरी ल्याउने, जसले गर्दाखेरि जिल्लामा एउटा विकासलाई पनि कसरी हेर्ने। अब अनफर्चुनेट अथवा भनौँ न दुर्भाग्य हाम्रो के छ भन्दाखेरि स्थानीय निकायहरू नै हामीले मार्यौँ, होइन? स्थानीय संरचनाहरू नै हामीले एउटा शून्यताको स्थितिमा पुगाइदिएको छौँ। अब त्यो अवस्थामा जुन एउटा राज्यका केही संरचनाहरू छन्, उहाँहरूमा एउटा यति धेरै जिम्मेवारी छ कि उहाँ फङ्सन गर्न सक्नुहुन्न।
जे होस्, यहाँले भन्न खोज्नु भएको कारण जे जे भए पनि महिला विकास कार्यालयहरूको क्षमता चाहिँ यी हाम्रा चाहिँ राष्ट्रिय स्तरमा हामीले बनाएका नीति कार्यक्रमहरूको कार्यान्वयन गर्ने क्षमता कमजोर छ, होइन?
क्षमता छ,
व्यक्तिको क्षमता छ, संस्थाको भन्दैछु म चाहिँ।
व्यक्तिको क्षमता छ, संस्थाको क्षमता छैन। संस्थाको क्षमता दुईटा कारणले छैन कि एक त उहाँलाई चाहिने बजेट उहाँसँग छैन, जतिसुकै जेन्डर डिसएग्रिगेटेड बजेटको कुरा गरे पनि। दोस्रो चाहिँ उहाँको क्षमतालाई एकदमै यसरी बाँधिएको छ कि यति धेरै जिम्मेवारीहरू दिएको छ कि उहाँ कुन जिम्मेवारीमा कसरी काम गर्ने भन्ने कुरामा उहाँसँग चाहिँ दुईटा हात छ, तर काम चाहिँ कस्तो भन्दाखेरि 100वटा हातको काम दिएको छ भन्दाखेरि त्यसलाई कसरी मिलाउने भन्ने।
स्थानीय निकायको निर्वाचन मात्रै हामीले गर्न सक्यौँ भने पनि त्यसले महिलाको अधिकारलाई उपभोग गर्ने वातावरण सिर्जना गर्नमा कस्तो भूमिका खेल्न सक्छ?
दुईटा तरिकाले भूमिका खेल्न सक्छ। एउटा त स्थानीय निकायमा महिलाको सहभागिता बढ्छ, अर्को चाहिँ त्यो जब वितरणमा संवेदनशीलता आउँछ त्यो सँगसँगै के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ सशक्तिकरणका वातावरणहरू समाजमा आउन थाल्छन्। किनभने स्थानीय निकायले जति गाविसमा अथवा वडामा जसरी काम गर्न सक्छ, अहिले केन्द्रीकृत प्रणालीबाट चाहिँ त्यसरी चाहिँ वितरणहरू चाहिँ जुन भनौँ अधिकारको निक्षेपीकरण त्यो तरिकाबाट हुन सक्दैन।
अघिल्लो संविधान सभाले, तपाईँ पनि हुनुहुन्थ्यो त्यसमा, त्यो संविधान सभाले संविधान जारी गर्न सकेन। अहिलेको संविधान सभाले संविधान बनाउँदाखेरि महिलाको अधिकारका सवालहरूलाई सम्बोधन गर्नुपर्ने कुराहरू चाहिँ के के छन्?
पहिलो कुरा त हिजोको अधिकारलाई संरक्षण गर है, सहमति भएका कुरा।
नम्बर 1।
हामीहरूको बिचमा विभेद र अन्यायको कारक तत्त्वहरू के भन्दाखेरि पितृसत्ता एउटा संरचना हो है, त्यस्ता भाषाहरूलाई नछोड। भोलिको महिलाको सहभागिता हेर्दाखेरि राज्यको हरेक तहमा समानुपातिक सहभागिताको सिद्धान्तलाई स्वीकार गरिएको छ। परिणाममा कम्तीमा 33% सहभागिताको सुनिश्चितता अब आउने व्यवस्थापिकामा हुनुपर्छ भन्ने भाषागत स्वीकारोक्ति छ, सैद्धान्तिक स्वीकारोक्ति छ, त्यसको संरक्षण गर। राज्य प्रमुख, उपप्रमुख, प्रधानमन्त्री, उपप्रधानमन्त्री, सभामुख, उपसभामुख जोसुकै होस्, एकजना महिला हुनैपर्छ भन्ने जस्ता जुन भाषाहरूको स्वीकारोक्ति छ त्यसको संरक्षण गर्न आवश्यक छ। समाजको परिवर्तनका लागि घरको भूमिकामा, सन्तानको हेरचाहको लागि साझेदारीको भूमिकाका शब्दहरू नछुटोस्। घरमा महिलाले काम गर्छन् भनेदेखि त्यसको मूल्याङ्कन होस् भन्ने जस्ता शब्दहरू नछुटोस् भन्ने जुन हिजोको सहमति छ त्यसलाई नछोडौँ।
शब्द र सवाल दुईटै कुरा,
सिद्धान्त र जुन वाक्यहरू छ हैन, शब्दहरू छ, अवधारणाहरू छ, त्यसलाई छोड्न भएन। तर त्यो सँगसँगै चाहिँ नागरिकतामा अविभेदको सिद्धान्तलाई स्वीकार गर्न आवश्यक छ। मौलिक अधिकार समितिले अविभेदको सिद्धान्तलाई स्वीकार गरेकोलाई चुनौती दिँदै जुन राजनैतिक सहमति भयो, त्यो राजनैतिक सहमति चाहिँ अहिले विवादित सूचीभित्र राखेको थियौँ हामीले, त्यसलाई चिरेर आमा वा बाबुको नामबाट नागरिकता दिने समानताको स्वीकारोक्ति गर्न आवश्यक छ। किनभने आजको लडाइँ संसारभरिको लडाइँ पहिचानको लडाइँ हो।
जाँदा जाँदै अलिकति कुरा उठाइहालौँ नि त, नागरिकताको सवाल त जुन हामीले विभेद भएको छ भनेर भनेका थियौँ त्यो समाधान भइसकेको छैन एक किसिमले?
केही समाधान भए पनि कानुन बन्यो। आज पनि नेपाली महिलाको सन्तान नेपालमा जन्मेको छ, नेपालमा बसोबास गरेको छ भनेदेखि अङ्गीकृत नागरिकता पाउँछ भनेर 2000 अन्तरिम संविधानले गर्यो। तर अहिलेसम्म सयौँ निवेदनहरू गृह मन्त्रालयमा जम्मा भएको छन्। या त उसले निवेदन दर्ता गर्दैन वा जम्मा भएको निर्णयमा पनि दिन्छु वा दिँदैन भनेर संविधान र कानुनले दिएको अधिकारलाई पनि प्रयोग गर्न राज्य अथवा सरकार पक्ष हिचकिचाहटमा रहेको छ। भर्खरै सर्वोच्च अदालतले निर्णय गर कि दिन्न भन कि दिन्छु भन, बिचमा पेन्डुलम बनाएर व्यक्तिलाई नराख।
हस् त, यो कार्यक्रममा आएर यो समय दिनुभयो, यो जानकारी दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
हस् त दर्शकवृन्द, यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ र जाँदा जाँदै खास गरी छैटौँ पञ्चवर्षीय योजना जुन विक्रम सम्वत 2037 सालमा आएको थियो, त्यहाँदेखि नै महिलालाई शिक्षा, स्वास्थ्य र प्रजनन सम्बन्धीका विकासका कुराहरूमा जोडेर लैजानुपर्छ भन्ने कुराहरू उठेकोमा अहिले आएर हामीसँग महिला सम्बन्धीको छुट्टै मन्त्रालय, आयोग लगायतका विभिन्न संस्थागत संरचनाहरू छन् भने बजेटको सन्दर्भमा पनि लैङ्गिक उत्तरदायी बजेट बनाउनु पर्ने, स्थानीय निकाय अन्तर्गत विकासका लागि छुट्याइने बजेटमा 20% बजेट महिला र बालबालिकाको लागि खर्च गरिनुपर्ने भन्ने लगायतका कुराहरू धेरै सुधार भएका पनि छन्। तर पनि त्यसका केही कुराहरू मिल्न नसक्दाखेरि अझै व्यावहारिक कठिनाइहरू छन् भन्ने कुरा चाहिँ आएको छ र त्यसलाई सुधार गर्नको लागि कानुन र समाज, सामाजिक कानुन र राज्यका कानुन सँगसँगै अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि आजको छलफलको निष्कर्ष हो। यही कार्यक्रमका साथ र यही निष्कर्षका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ। अर्को हप्ता फेरि यस्तै विषयवस्तुमा गरिने कुराकानीका साथ तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।